उठेको छ यति बेला झापा जुरुक्कै उठेको छ। झापाले नेपालकै सबैभन्दा कान्छो प्रधानमन्त्री छानेर संसदमा पठाउँदैछ। हेर्न सक्नुहुन्छ जोस।
अब चाहिँ हामी सबै झापाले पार्टी नै दिने हो क्या, अब चाहिँ पार्टी नै दिने हो।
दर्शकवृन्द, बालेन्द्र शाहको लागि जोस हो यो। यो जोस कसको लागि? हेर्नुहोस्, यता जोस, यता जोस छ, उता जोस छ, यता जोस छ। पुरै झापा सडकमा उत्रेको छ दर्शकवृन्द, पुरै झापा सडकमा उत्रेको छ, पुरै झापा।
झापा, हामी त झापा होइन मोरङ।
तपाईँ सोझो बस्नुभयो। ल खुसी हुनुहुन्छ होइन?
एकदम खुसी छौँ हामी विराटदेखि आएको।
घन्टीमय बनाइदिनु भयो झापा।
घन्टी घन्टी ल हेर्नुहोस् ल।
दर्शकवृन्द यता हेर्न सक्नुहुन्छ, झापा घन्टीमय भयो।
भयो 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 भयो, कन्फर्म कन्फर्म, अब चाहिँ
यहाँ हेर्नुहोस्, यहाँ हेर्नुहोस्,
जनताले चाह्यो भने जे पनि हुँदो रहेछ भने यहाँबाट प्रमाणित भयो भएर देखाएका छन् जनताहरूले।
जोस कस्तो छ झापाको यति बेला?
लिएर आएका छौँ हामी दमक 5का, होइन? देखिहाल्नुभयो माहौल, दमकको माहौल देख्नुभयो,
जित्न त जित्नु भयो, यसरी जिताउनु भयो तपाईँहरूले, कसरी सम्भव भयो यो?
एकदम खोलै भएको नि, खोलै।
पहिलादेखि हन्डर खाएर हामीले नेकपा एमालेकोबाट हन्डर खाँदै खाँदै आएर आज हामीले नयाँ युवालाई चुनेका छौँ। हामीले उहाँले भविष्य कोर्नुहुन्छ भन्ने एकदम भित्रबाट आश छ हामीलाई। प्रधानमन्त्री दिने हामी झापाली, जय हो झापाली, जय घन्टी, नडराउनु रवि दाई, जनता तिम्रो साथमा छन्।
हो, सुन्नु न, नेपालकै सबैभन्दा कान्छो प्रधानमन्त्री झापाले दियो, कतिको खुसी मिल्यो?
आमामामा, धेरै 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 हाम्रो सीमा छैन। जय बालेन, जय रवि।
सुन्नु न, आन्दोलनले पुरा गर्न नसकेको, हटाउन नसकेको मान्छे झापाले।
झापालीले चाह्यो भने जे पनि गर्छ, देख्नुभयो नि, गर्न नसकेको काम झापालीले गरेर देखायो। हामी बालेन सरकारलाई प्रधानमन्त्री पाएर एकदम खुसी छौँ, एकदम खुसी छौँ, होइन? बालेन
हराउने पनि रहेछन् र जनताले
त्यही त
दर्शकवृन्द हेर्न सक्नुहुन्छ, झापा जुरुक्कै उठेको छ यति बेला, झापा जुरुक्कै उठेको छ। झापाले नेपालकै सबैभन्दा कान्छो प्रधानमन्त्री छानेर संसदमा पठाउँदैछ। हेर्न सक्नुहुन्छ जोस, हेर्न सक्नुहुन्छ।
हिमालदेखि तराईसम्म एकदम हाम्रो जयकार गरिरहेको छ। यो एकदम राम्रो दिन हो होइन।
देखेकै छैन त्यस्तो झापालीले अहिले देखाइदियो क्या, नसोचेको परिणाम देखाइदियो। मान्छे सबैको आँखा चाहिँ झापामा थियो, होइन? झापामा के हुन्छ, कस्तो हुन्छ, झापालीले बिगार्छन् होला, झापालीले के गर्छन् होला भन्ने सबैको आँखा थियो नि त। अहिले झापालीले के गर्दैछन् भन्ने कुरा सबैले छर्लङ्ग देख्नुभयो।
पक्कै पनि यो झापाको जोस दर्शकवृन्द हेर्न सक्नुहुन्छ, यता पनि त्यही जोस छ। तपाईँ सबै भरिएको छ। तपाईँले यो झापाको निर्वाचन मतदान केन्द्रको दायाँ बायाँ पूर्व पश्चिम उत्तर दक्षिण पुरै भरिएको छ। झापाको यो सडक पुरै भरिएको छ, झपक्कै भरिएको छ। यति बेला झापा जुरुक्कै उठेको छ दर्शकवृन्द, झापाले जुरुक्कै उठ्नु भएको छ। यहाँ दिदीहरू हुनुहुन्छ, नमस्कार हजुर, कतिको उत्साहित हुनुहुन्छ है?
नमस्कार, उत्साहित छु। हजुर,
सोच्नु भएको थियो यो अन्तरले
सोचेको थिएन जनता जे होस् नयाँ यो परिवर्तन चाहेको रहेछ, सोचेको थिएन। अब भयो, जनताको हातमा रहेछ सबै कुराहरू, सम्भव हुने कुराहरू।
सम्भव भयो? हेर्नुहोस् झापाली जनता के भन्छ, बालेन सरकारले भन्छ। कतिको उत्साहित हुनुहुन्छ जेन्जी?
हजुर,
जेन्जीहरू कतिको उत्साहित?
एकदमै धेरै हेरिरहनु भएको छ, हामी एकदम धेरै खुसी छौँ। साथ सपोर्टको लागि हामी अस्तिदेखि खटिरहेको छौँ। धेरै धेरै माया बालेन सरकार।
झापाले फेरि कान्छो प्रधानमन्त्री पठायो
झापालीले सुन्नु क्या, नामै झापा होइन, ठाउँ नै झापा। अघि आन्टीले भनिहाल्नु भयो नि होइन, हिजोको न्युज चाहिँ मेरो भाइरल भइदिएछ क्या होइन, तर हिजोको मेरो क्लिप भाइरल भइदिएछ कि दाइले बिचबाट हाल्नु भएको छ। तर साँच्चै अब चाहिँ हामी सबै झापाले पार्टी नै दिने हो क्या, अब चाहिँ पार्टी नै दिने हो।
है।
हो
अब यति बेला बालेन शाह प्रधानमन्त्री चुनिने लगभग पक्का पक्की भयो, बहुमत पक्का, 2/3 नजिक हुनुहुन्छ। बालेन शाह प्रधानमन्त्री सुन्दा कस्तो मजा आउँदो रहेछ
दाइ, म यस्तो एकदमै धेरै खुसी, खुसीको सीमा छैन होइन।
है।
आन्टी, मम्मी, अङ्कल सबै हजुरबा हजुरआमाहरू एकदमै खुसी हुन्छ। हामी जेनजी मात्रै होइन क्या, अहिले यो बालेन सरलाई सपोर्ट गर्ने भनेको हाम्रो पुस्ता नैदेखि हो क्या। भनेपछि धेरै माया छ र राम्रो काम गरेर देखाउनु हुनेछ पक्कै पनि।
एक्सपेक्टेसन के छ बालेन शाहबाट? एक्सपेक्टेसन पनि होला नि झापाको अथवा
एक्सपेक्टेसन हिजो दाइले पनि सोध्नु भएको थियो होइन, बालेन शाहबाट हाम्रो एक्सपेक्टेसन भनेको एउटै कुरामा रहेको छ, जो गरिब दुखी हुनुहुन्छ, जसले शिक्षा पाउन सकिरहनु भएको छ, राम्रो उद्धार हस्पिटलमा राम्रो उद्धार पाउन सकिरहनु भएको छैन गरिबीले, उहाँहरूले राम्रो उद्धार पाउनु पर्यो र यो गरिबी का बाल बालिकाहरूले चाहिँ राम्रो शिक्षा पाउनु पर्यो। हाम्रो चाहिँ त्यति नै छ होइन, अरू त विकास गरि नै हाल्नुपर्छ, हामीले भनिरहनै पर्दैन। सकियो। बालेन सरकार।
दर्शकवृन्द हेर्न सक्नुहुन्छ, जेनजी उत्साहित छ, महिला उत्साहित हुनुहुन्छ, वृद्ध वृद्ध उत्साहित हुनुहुन्छ, सबै पुस्ता उत्साहित हुनुहुन्छ। यति बेला हामी देख्न सक्छौँ, यहाँ हेर्न सक्छौँ हामी, हेर्नुहोस् दर्शकवृन्द, यति बेला बालेन्द्र शाहको आगमन भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता बालेन्द्र शाह हेर्न सक्नुहुन्छ, यो गाडीमा हुनुहुन्छ। दर्शकवृन्द, बालेन शाह कुमार बेललाई हामीले देखिसकेका छौँ। बालेन्द्र शाह यो गाडीमा हुनुहुन्छ। यति बेला राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वार बालेन्द्र शाहको यहाँ आगमन भइसकेको छ। झापा 5मा विजय पश्चात बालेन्द्र शाहको ग्रान्ड एन्ट्री भएको छ। दर्शकवृन्द हेर्न सक्नुहुन्छ, बालेन्द्र शाहलाई मिडियाले पछ्याइरहेको छ, हेर्न सक्नुहुन्छ मिडिया। यता यता दर्शकवृन्द, बालेन्द्र शाहको आगमन, आफै ड्राइभिङ गर्दै हुनुहुन्छ। झापा 5मा विजय पश्चात ग्रान्ड एन्ट्री बालेन्द्र शाहको एन्ट्री भएको छ, हेर्न सक्नुहुन्छ तपाईँले। दर्शकवृन्द, झापा 5मा ऐतिहासिक जित पश्चात बालेन्द्र शाहको ग्रान्ड एन्ट्री भएको छ। दर्शकवृन्द हेर्न सक्नुहुन्छ, मिडिया कर्मीहरूको ठुलो मात्रामा घुइँचो लागेको छ, हेर्न सक्नुहुन्छ। यो बालेन्द्र शाह विजय पश्चात पहिलो पटक उहाँको झापा 5मा एन्ट्री भएको हो। हेर्न सक्नुहुन्छ, सुरक्षा निकायलाई पनि निकै गाह्रो भइरहेको छ यहाँ सुरक्षा दिनको लागि। मिडियाको ठुलो जमात यहाँ उपस्थित भएको छ। बालेन्द्र शाह यति बेलासम्म गाडीबाट निस्कनु भएको छैन, किनकि सुरक्षा चुनौती होला अथवा के हुनसक्छ, तर यति बेला मिडियाको अथवा देशको ध्यान बोकेका बालेन्द्र शाह यति बेला उहाँको भावी प्रधानमन्त्रीको उम्मेदवार पनि हुनुहुन्छ र उहाँ आउँदै हुनुहुन्छ। दर्शकवृन्द सुरक्षाकर्मीलाई पनि यहाँ धौधौ भइरहेको छ भने उहाँका सहकर्मीहरू पनि यति बेला यहाँ मिलाउँदै हुनुहुन्छ। बालेन्द्र शाह यति बेला यहाँ पहिलोपटक यो जित पश्चात, उहाँको विजय पश्चात प्रमाणपत्र लिनको लागि झापा 5 को यो निर्वाचन कार्यालयमा आइरहँदाखेरि यो ठाउँ यति बेला उल्लासमय बनेको छ। आम जनताहरू निकै नै उत्साहित बनेका छन्। बालेन्द्र शाह जन दर्शकवृन्द हेर्न सक्नुहुन्छ, बालेन्द्र शाह, लेडिज एन्ड जेन्टलमेन, यो बालेन्द्र शाहको क्रेज, बालेन्द्र शाहप्रतिको माया, बालेन्द्र शाहप्रतिको उत्साह यो हेर्न सक्छौँ हामी। बालेन्द्र शाहलाई हेर्नको लागि, फोटो खिच्नको लागि यति बेला हजारौँको भिड लागेको छ। दर्शकवृन्द, बालेन्द्र शाह आइसक्नु भएको छ, यति बेला हामी हेर्न सक्छौँ।
राजनीतिक दलका उम्मेद्वार श्री बालेन्द्र शाह प्रतिनिधि सभा सदस्य पदमा विजयी भएको घोषणा गर्दछु।
दर्शकवृन्द, बालेन्द्र शाह प्रतिनिधि सभा सांसदको रूपमा, सदस्यको रूपमा निर्वाचित हुनुभएको छ। यति बेला हामी तपाईँलाई झापा 5 को निर्वाचन आयोगले यो घोषणा गरिसकेको छ। बाहिर हल्ला सुन्न सक्नुहुन्छ तपाईँले, हजारौँको सङ्ख्यामा समर्थकहरू, बालेन्द्र शाहका समर्थकहरू अझै पनि निर्वाचन आयोगको यो परिसर बाहिर उहाँलाई कुरिराख्नु भएको छ भने यति बेला प्रमाणपत्र वितरणको कार्यक्रम पनि रहनेछ।